आँखाहरू बन्द गर्नेछौँ अनि आजको आराधना सेवाका लागि हामी तयार हुनेछौँ। हालेलुया, हालेलुया। शिरालाबा यारालाबा खिरालाबा यारालाबा शिकारालाबा यारालाबा इन्दुरुलोबा यारालाबा खिरालाबा यारालाबा शिकारालाबा यन्दरलेबे खिरालाबा यारालाबा शिकारालाबा। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। हामी एक एकलाई लिनुहोस् प्रभु। हामी जस्तो आए त्यस्तै फर्किनेन प्रभु, तर तपाईँ प्रभुको जिउँदो उपस्थिति थाहा गरेर तपाईँ प्रभुलाई भेटेर हामी यस ठाउँबाट जान सकेका हौँ। तपाईँ प्रभुको उपस्थिति हामी यस ठाउँमा माग्दछौँ। तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। हाम्रो सेवाको सम्पूर्ण भाग हामी तपाईँको हातमा अर्पण गर्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। म भजन सङ्ग्रह 113 को 1 देखि 6 पदहरू पढ्नेछु। यसको शीर्षक छ परमेश्वरको महानता। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर। परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदा सम्मै प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरनुहुन्छ। हालेलुया। साँच्चै हाम्रो प्रभु महान हुनुहुन्छ, उहाँ जिउँदो प्रभु हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। यसकारण हामी सबैजना स्वतन्त्र हुनेछौँ अनि उनी जिउँदो परमेश्वरलाई हाम्रो स्तुति, प्रशंसा, आराधना हामी चढाउनेछौँ। हामी तालीहरू बजाउन सक्छौँ, हामी हाम्रो हातहरू उचाल्न सक्छौँ। हामीलाई जस्तो परमेश्वरबाट अगुवाई हुन्छ हाम्रो प्रभुलाई हामी उचाल्नेछौँ। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया।
विजय तपाई सबका परमेश्वर। गाउँछौँ हालेलुया, गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, जनाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय तपाई सबका परमेश्वर। हालेलुया। आउनुहोस्, हाम्रो मुखहरू खोलेर उनी जिउँदो प्रभुलाई हामी हाम्रो प्रशंसा, हाम्रो महिमा, हाम्रो आराधना, भक्ति हामी चढाउनेछौँ। हालेलुया, हालेलुया। तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। तपाईँ सदा सर्वदा राज्य गर्नुहुने आदि अनि अन्त तपाईँ हुनुहुन्छ। सबै थोकको सृष्टिकर्ता, स्वर्ग र पृथ्वीको मालिक इम्मानुएल प्रभु जो हामीहरूसँग हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुने, हामीहरूलाई कृपा गर्नुहुने, हामीलाई करुणाको मुकुट लगाइदिनुहुने प्रभु तपाईँ हाम्रो गोठालो, हाम्रो सहायक प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँ उच्च पार्दछौँ, हामी तपाईँको नाउँको बडाइ गर्दछौँ प्रभु, किनकि तपाईँको नाउँ पवित्र छ, तपाईँको नाउँ सर्वशक्तिमान छ। हामी तपाईँको नाउँको बडाइ गर्दछौँ। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी प्रभु हुनुहुन्छ। सबैभन्दा महान प्रभु तपाईँ, तपाईँको महानता अगम छ। हामी तपाईँको नाउँ उच्च पार्दछौँ, हामी तपाईँको नाउँको बडाइ गर्दछौँ प्रभु। तपाईँ सबै महिमा, प्रशंसा, आदर, भक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। तपाईँ सदा सर्वदा राज्य गर्नुहुने, सिंहासनमा विराजमान हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ। Hallelujah, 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 hallelujah. परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूको शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँको महान कार्यहरूको घोषणा गर्नेछु। हालेलुया। साँच्चै हाम्रो प्रभु महान हुनुहुन्छ। उहाँ महान कामहरू, शक्तिशाली कामहरू गर्ने प्रभु हुनुहुन्छ। यसै कारण हामी उहाँलाई भनेछौँ, कति महान छ, कति महान छन् हाम्रो प्रभु। राजाको महिमाले पूर्ण सारा पृथ्वी रमाऊ, पृथ्वी रमाऊ, ज्योतिले घेर्दछ, अन्धकार भाग्दछ, उनको स्वर सुन्दा सबै काँप्दछ। कति महान छ, महान छ, मसँगै गाऊ कति महान छ, सबैले देख्छन् कति महान हाम्रो प्रभु। युग युग खडा छन्, समय उनको हातमा, आदि र अन्त, आदि र अन्त, त्रिएक परमेश्वर, पिता आत्मा आउनुहोस्, हामी यही आराधनाको भावमा आफ्नो स्थानहरूमा बस्नेछौँ। भजन सङ्ग्रह 86 मा यसरी लेखिएको छ, हे परमप्रभु, तपाईले बनाउनु भएका सबै जातिहरू तपाईको अघि झुक्नेछन् र तिनीहरूले तपाईका नाउँको आराधना गर्नेछन्, किनकि तपाई महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाई एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईको नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईको प्रेम महान छ। हालेलुया। साँच्चै हाम्रो प्रभु महान हुनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँ शक्तिशाली प्रभु हुनुहुन्छ जो विश्वासयोग्य हुनुहुन्छ। अनि उही प्रभुले आज हामीहरू जस्तो मानिसलाई सधैँभरि रहने महान प्रेमले प्रेम गर्नुभएको छ। यसै कारण हामी उहाँलाई भन्नेछौँ, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको।
प्रशंसा होइरहोस्,
होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
प्रशंसा होइरहोस्।
होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हाम्रा हातहरू उचाल्दै भनौँ, प्रशंसा होइरहोस्।
होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हालेलुया। साँच्चै प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन।
तपाईँ स्वर्ग र पृथ्वीमा आश्चर्य कर्महरू, शक्तिशाली कार्यहरू गर्न सक्नुहुने प्रभु हुनुहुन्छ। अनि आज तपाईँ जस्तो प्रभु हामीहरूसँग हुनुहुन्छ। आज तपाईँ जस्तो प्रभुले हामीहरूलाई सधैँभरि रहने महान प्रेमले प्रेम गर्नुभएको छ प्रभु। त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो स्तुति प्रशंसा आराधनामा विराजमान हुनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।